नमस्कार, म बबिता मादेन, यहाँहरूलाई एसके लाइभमा हार्दिक स्वागत छ। र दर्शकवृन्द, आज म यहाँहरू समक्ष एकजना यस्तो प्रतिभावान गोर्खे छोरोको परिचय गराउन गइरहेकी छु, जसले कलिलो उमेरमै आफ्नो सम्पूर्ण समयलाई समाजका अनाथ नानीहरू लगायत दिव्याङ्गजनहरूको निम्ति समर्पण गरिदिएको छ। कुरा भारतको कानपुर निवासी मोहित थापाको हो। स्थायी रूपमा कानपुरको ग्वालटोली निवासी मोहित थापाले दार्जिलिङबाट विवाह गरेका छन्। पिता श्रीमान भक्तबहादुर थापा अनि माता श्रीमती मिना थापाको पुत्र मोहित थापाले आजबाट होइन, तर आजभन्दा 8 साल अघिबाट नै, उनी जब मात्र 12 सालका थिए, त्यति बेलादेखि नै अनाथ बालबालिका अनि दिव्याङ्गहरूलाई शारीरिक रूपमा अनि मानसिक रूपमा सक्षम बनाउन कराते क्लास र योगा सिकाउँदै आइरहेका छन्, अनि त्यो पनि निशुल्क रूपमा। वर्तमानमा मोहित डोन ब्ल्याक बेल्ट काई सोतोकन स्कुल कराते do association of इन्डियाका प्रशिक्षक हुन्। उनको चाहना छ कि शारीरिक रूपमा असक्षमहरूले पनि स्वयंको आत्मरक्षा आफै गर्न सकोस्। यसैले दिव्याङ्गहरूलाई शारीरिक रूपमा करातेको प्रशिक्षण दिइरहेका छन्, त्यही मानसिक रूपमा पनि सशक्त बनिन सकुन्, यसै कारण योगाभ्यास पनि गराइरहेका छन्। मोहित बताउँछन् कि उनलाई आफ्ना पिता भक्तबहादुर थापाले अनाथ अनि दिव्याङ्गहरूलाई निशुल्क प्रशिक्षण दिने प्रेरणा दिएका थिए, ताकि उनीहरूले आफूमाथि आइपर्ने शारीरिक शोषणको विरुद्ध स्वयं लड्न सकुन्। तर दिव्याङ्गहरूलाई सिकाउन भने सजिलो थिएन। जहाँ तिनीहरूको भाषा मोहितले बुझ्दैन थिए, त्यहीँ मोहितको भाषा बुझ्न उनीहरूको समझदेखि बाहिरको कुरा थियो। यस्तोमा सबैभन्दा पहिला मोहितले इसारामा बुझ्ने भाषा सिके। यसरी आज मोहितले कैयौँ दिव्याङ्गहरूलाई कुशलतापूर्वक कराते सिकाइरहेका छन्। यति मात्र होइन, मोहितले कानपुर नारी निकेतनका महिलाहरू एवं कानपुर ग्वालटोली स्थित बाल सुधार गृह अर्थात् जेलका बालबालिकाहरूलाई पनि कराते सिकाउँछन्। यो सँगसँगै उनले विभिन्न नोकरी पेसामा संलग्न मानिसहरूलाई पनि विशेष क्लास मार्फत योगा अनि कराते प्रशिक्षण दिने गर्छन्। र अर्को महत्त्वपूर्ण कुरा, मोहितले एउटा विशेष शिविरको आयोजना मार्फत भारत सरकारको सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोका अधिकारीहरूलाई पनि आत्मरक्षाका निम्ति करातेको प्रशिक्षण दिने गर्दछ। उनीहरूलाई आपतकालमा आफ्नो रक्षा कसरी गर्नुपर्ने हो, विपरीत दिशाबाट दुश्मनले हमला गरे त्यसबाट आफैलाई कसरी बचाउनु पर्ने इत्यादि सेल्फ डिफेन्सका प्रकारहरू पनि सिकाउने गर्दछ। र दर्शकवृन्द, मोहितको यस प्रकारको क्षमता, गुण र कलाको हामी प्रशंसा नगरिरहन पटक्कै सक्दैनौँ। यसरी आज एकजना गोर्खे युवकले भारतकै एउटा ठुलो सहरमा आफ्नो प्रतिभा अनि निस्वार्थ सेवाका कारण प्रचुर ख्याति कमाइरहेका छन्, जो सम्पूर्ण जातिको निम्ति अवश्य पनि गर्वको कुरा मान्न सकिन्छ। यस प्रकारको सराहनीय कदमहरूलाई प्रशंसा गर्दै कानपुरका विभिन्न संस्थाहरूले उनलाई माया र सम्मानले पनि सुशोभित गरिसकेका छन्। त्यसो त मोहित आजसम्म अनेकौं सम्मानहरूद्वारा सम्मानित भइसकेको छ, तर उनले पाएका विशेष सम्मानहरूको कुरा गर्नुपर्दा सुधार गृहका बालिकाहरूलाई योगा र कराते सिकाए बापत बेटी बचाओ बेटी पढाओ पुरस्कार, सोतोकन स्कुल कराते do association of इन्डियाद्वारा Best Coach of the Year Award, Central Investigation ब्युरोका अधिकारीहरूलाई प्रशिक्षण दिए बापत प्रदान गरिएका Best Self Defence Award, 14th Sikh रेजिमेन्टका आर्मीहरूलाई योगाभ्यास गराए बापत प्रदान गरिएको बेस्ट समर क्याम्प अवार्ड, साथै दिव्याङ्ग डेभलपमेन्ट सोसाइटीद्वारा प्रदान गरिएको प्रशस्ति पत्र आदि सामेल छन्। र यसरी नै निशुल्क अनि निस्वार्थ भावमा सामाजिक सेवा गरे बापत मोहितले विभिन्न सङ्घ संस्थाहरूबाट सम्वर्धना पत्रहरूद्वारा पनि सम्मान ग्रहण गरिसकेका छन्। दर्शकवृन्द, अब पालो भएको छ एउटा छोटो विश्रामको। विश्रामपछि हामी स्वयं मोहितबाटै सुन्नेछौँ।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
र दर्शकवृन्द, मोहित कसरी अनि किन यस प्रकारको सामाजिक सेवातर्फ आकर्षित भए, आउनुहोस् उनकै मुखारवृन्दबाट केही कुराहरू सुनौँ।
हेलो, नमस्ते। मेरो नाम हो मोहित थापा। म 12/480 ग्वालटोली कानपुर निवासी। पिता श्रीमान भक्तबहादुर थापा, माता श्रीमती मिना थापाको छोरो हो म। कराटेमा म fourth dan black belt, Art Shotokan School Karate Do Association of India. Karate गरेको मलाई 10 साल भयो। 10 सालमा म 4 सालदेखि म स्पास्टिक किड्स नानीहरू अनि विकलाङ्ग नानीहरू अनि जुन नानीहरूलाई दिखाइ दिँदैन, कानदेखि सुनाइ दिँदैन, त्यो नानीहरूलाई कराटे सिकाइरहेको छु। कराटेमा सबभन्दा ठुलो योगदान मेरो पिता श्रीमान भक्तबहादुर थापा अनि गुरु श्रीमान विजय कुमार सरको पनि छ। म कराटे गर्दाखेरि जब म कराटेमा एडमिसन गरेको थियो, बाबाले मलाई एडमिसन गराउनु भएको थियो। जब म बुझ्न थाल्यो तब मलाई बाबाले भन्नुभएको थियो, बाबु तिमीलाई मैले हेर कराटेमा एडमिसन गराइसकेको छु अनि तिमीले कराटे गरेको यति यति वर्ष भयो अनि जब तिमी ब्ल्याक बेल्ट भएपछि तिमीले अनाथ नानी अनि नारी निकेतनहरूमा कराटे सिकाउनु होला। फेरि मैले भन्यो, किन बाबा यस्तो किन हुन्छ, अनाथ नानी किन फेरि सिकाउने? फेरि भन्नुभयो, बाबु हेर तिम्रो त सबै हुन्छ, उनीहरूको कोही पनि हुँदैन। फेरि मैले आफ्नो सरलाई पनि सोधेँ, सर यो अनाथ अनि विकलाङ्ग अनि नारी निकेतन के हुन्छ? तब सरले भन्नुभयो, विकलाङ्गहरू जुन नानीहरूको खुट्टाहरू खराब हुन्छ, हातहरू खराब हुन्छ, उनीहरूले यस्तो हुन्छ। मैले फेरि एकछिनको लागि म अलिक सक्ट भयो। फेरि मैले सबैजनासँग सोध्यो, तब मलाई राम्रो लाग्यो। जब म ब्ल्याक बेल्ट भएपछि तब म कराटे सिकाउन थाल्यो। अनि म सबभन्दा ठुलो योगदान म आफ्नो वाइफलाई पनि भन्न चाहन्छु, किनकि मेरो वाइफले मलाई पुरा सपोर्ट गर्नुहुन्छ। मेरो वाइफ प्रतीक्षा थापा हुनुहुन्छ। उनी दार्जिलिङमा बस्नुहुन्छ। म जब 1 साल भएपछि म दार्जिलिङ गएपछि म उताको केटाकेटीहरूलाई पनि सिकाउँछु, नानीहरूलाई पनि सिकाउँछु फिजिकल एक्सर्साइज। जुन नानीहरू आर्मी, पुलिस, अर्धसैनिक बलहरूमा ट्राई गर्दैछ, उनीहरूको रेसहरू पनि निक्लेको छैन, तिनीहरूलाई पनि म सिकाइरहेको छु। अनि यसमा ठुलो योगदान म बबिता नाना अनि अनुप दादालाई पनि भन्न चाहन्छु, किनकि उनले पनि मेरो यो पुरा मलाई सपोर्ट गर्नुहुन्छ। अनि मेरो कान्छा भाइले पनि मलाई सपोर्ट गर्नुहुन्छ। कान्छा भाइको निरज थापा अनि दादा मेरो पङ्कज थापाले पनि पुरा सपोर्ट गर्नुहुन्छ। किनकि सपोर्ट यो गर्नुहुन्छ, जब म अनाथ नानीहरूको लागि केही अलि हेल्प मागेपछि पुरा सपोर्ट गर्नुहुन्छ। म उनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जब म दार्जिलिङ गएपछि अनि भाइले पनि मलाई पुरा सपोर्ट गर्नुहुन्छ, म उनलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि म आफ्नो बाबा अनि आफ्नो सरलाई पनि म धन्यवाद भन्न चाहन्छु, किनकि यसमा सबभन्दा ठुलो रोल मेरो बाबाको छ। किनकि मेरो बाबाले मलाई यो स्टेजमा ल्याएर राख्नुभयो अनि जसले मेरो बाबाले मलाई लिएर आउनु भएको थियो, त्यस्तो मैले काम पनि गरिरहेको छु। यो कामलाई मैले ठुलो रूपमा म गर्न चाहन्छु, किनकि यो कामको लागि म मिटिङहरू कहिले अमर उजाला, कहिले हिन्दुस्तानदेखि पनि मिटिङ गरिरहन्छु, जागरण पनि मिटिङ गरिरहन्छु। किनकि म एक्लै काम गरेको छैन, मैले सबैसँग सोधेर यो काम कस्तो हुन्छ, यो काम कस्तो हुन्छ, त्यही भएर म जहिले पनि काम यो गरेपछि म सबैलाई लिएर चल्छु। अनि नारी निकेतनमा के हुन्छ, नारी निकेतनमा जुन केटीहरू बिहा गरेर भाग्छ, जुन केटीहरू नाबालिग हुन्छ, त्यो नाबालिग पुलिसले उनी केटीहरूलाई समात्छ, त्यो केटीहरूलाई फिजिकल एक्सर्साइज, योगाहरू पनि सिकाउँछु मैले। अब बस यही कुरा हो, म सबैले जनाहरूलाई भन्न चाहन्छु, प्लिज प्लिज यस्तो अनाथ बच्चाहरूलाई हजुरले पनि सपोर्ट गर्नुहोला। अनि म त यतातिर म आफ्नो काम गरिरहेको छु, अनि मेरो लागि सबैजनाहरूले सपोर्ट गरिरहेको छु। जसले मलाई सपोर्ट गर्नुभएको छ, उसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Okay, thank you so much, अनि बाई बाई।